गत स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजयी भएपछि बालेन शाहलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तबला उपहार दिएका थिए। एमालेको विरासत तोडेर काठमाडौँमा अप्रत्याशित नतिजा हात पारेका बालेनलाई ओलीको यो उपहार साङ्केतिक भएको धेरैको अनुमान थियो। किनकि र्यापर पृष्ठभूमिका बालेनले काठमाडौँ बुझ्न र यहाँबाट सिक्न धेरै बाँकी रहेको सन्देश दिन नै ओलीले तबला दिएको धेरैको बुझाइ थियो। आफ्नै उम्मेद्वार केशव स्थापितलाई हराएका बालेनलाई ओलीले उपहार दिनु अर्थपूर्ण मानिएको थियो। तर 2079 असाढ 29 गते पूर्णिमाको दिन दिएको यो उपहारका भरमा एमाले र बालेनबीच सम्बन्ध सुमधुर भएन। बरु चरणबद्ध आरोप प्रत्यारोपको श्रृङ्खला नै चल्दै आएको छ। स्वतन्त्र उम्मेद्वारका रूपमा जितेका बालेन दलीय जनप्रतिनिधिले काम गर्न नदिएको भन्दै असन्तुष्ट छन्। मुख्य गरी काठमाडौँ 22 न्यु रोडमा सडक काटेर फुटपाथ बनाउने बालेनको प्रयासपछि एमालेसँग उनको दूरी बढ्दै गएको छ। काठमाडौँका ठूला नदी, खोला र खोल्साका मापदण्डदेखि प्रदेश सांसद रेखा शर्मासम्मका प्रकरणले एमाले र बालेनलाई आम्ने सामने ल्याइदिएको छ। शर्माले 8 वर्षदेखि एक बालिकालाई घरेलु कामदारका रूपमा राखेर हिंसा गरेको भन्दै मेयर बालेनले आइतबार फेसबुकमा स्ट्याटस लेखे। अदालतले मुद्दा चलाऊ भने पनि सरकारले व्यवस्था गरेको भन्दै बालेनले सांसदको फोटो नै सामाजिक सञ्जालमा राखेर प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएका थिए। यसविरुद्ध एमालेका विद्यार्थी संगठन अनेरास्ववियुका अध्यक्ष समिक बडाल उस्तै गरी सामाजिक सञ्जालमा उत्रिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेनजी साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन, बडालले बालेनप्रति आक्रोश व्यक्त गर्दै लेखेका थिए। तर सार्वजनिक रूपमा आलोचना र पुष्टि गर्न चुनौती आएपछि बडालले बालेन लक्षित यो स्ट्याटस हटाएका छन्। बालेनको वालबाट पनि शर्माको तस्बिरसहितको स्ट्याटस मंगलबार हटेको छ। तर पनि बडाल र बालेन आम्ने सामने हुन भने छोडेका छैनन्। स्ट्याटस हट्नु अघि नै बालेनले शर्माको कसुर जेल जाने खालको रहेको दावी गरेका थिए। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको उजुरीमा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएका कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिम कारबाही अघि बढ्नुपर्छ, बालेनले भनेका छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तो अरूको इसारामा चल्ने हुनुपर्ला। बालेनको यो स्ट्याटसलाई काउन्टर दिँदै बडालले मुद्दाको सूचीको फोटो राखेर बालेनले अफवाह फैलाइरहेको आरोप लगाएका छन्। अब तपाईँ विरुद्ध परेको मुद्दामा मैले पनि तपाईँ जस्तै स्ट्याटस लेख्ने हो भने के तपाईँले उर्मिला चौधरीलाई गैर कानुनी रूपमा बन्धक बनाएको भन्न मिल्ला? उच्च अदालतको मुद्दाको सूची देखाएर रेखा विरुद्ध तपाईँले जे लेख्नुभयो, अब सर्वोच्चमा अदालतमा तपाईँ विरुद्धको मुद्दाको सूची पनि हेर्नुहोस्, बालेनको स्ट्याटस हटेपछि बडालले लेखेका छन्। बालेनको झुटो स्ट्याटस लेखेको उनको आरोप छ। यसअघि पनि बालेनले 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्युरोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ भनेर फेसबुकमा ओली विरुद्ध आक्रोश पोखेका थिए। यति मात्रै होइन, काङ्ग्रेस र एमाले मिलेर सरकार बनेपछि बालेनले ओली देउवाको फोटो राख्दै यो समय गिरी बन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले लेखेका थिए। गत जेठ 19 गते राष्ट्रिय युवा सङ्घको कार्यक्रममा ओलीले फोहोर छिमेकीको ढोकामा फालिदिने कुनै सभ्यता नभएको भन्दै बालेनको आलोचना गरेका थिए। छिमेकीसँग चित्त बुझेन भनेर फोहोर जम्मा गरेको उसको ढोकामा फ्याँकिदिने ओलीले बालेनप्रति असन्तुष्टि व्यक्त गर्दै भनेका थिए। यस्तो गर्नु कुनै सभ्यता हो र? बालेनको नाम नलिई ओलीले उनको शैली सभ्य समाजका लागि नसुहाउने खालको भएको बताएका थिए। बालेनले सरकारले फुटपाथ विस्तार गर्न रोकेको भन्दै सडक विभागको कार्यालय अगाडि लगेर फोहोर थुपारिदिएका थिए।